नमस्कार, यो एबी न्युज खबर एचडी को संकेत हो। अहिले तपाई एबी न्युज एट 2 मा हुनुहुन्छ। म शान्ति गहतराज। खबरको प्रारम्भमा मूल खबर। कुलिङ पिरियडको व्यवस्थाबारे भएको चलखेलमाथि अनुसन्धान गर्न सभामुखसँग सांसदहरूको माग। विपक्षीले मागे सभापतिको राजीनामा।
त्यो नै कुलिङ पिरियडै मुख्य सचिव, सचिव, सहसचिवहरूको हकमा चाहिँ।
नेपालको अर्थतन्त्र चुनौतीपूर्ण अवस्थामा रहेको पर्यटन मन्त्री पाण्डेको भनाई। वायुसेवा निगमले प्रगति गर्न सकेको भन्दै असन्तुष्टि व्यक्त। सिन्धुलीका दुधौली र कमलामाई र तीन पाटन चुरे संरक्षणको पहल। भूक्षय र खरे कटारले क्षयीकरणले चुरे क्षेत्र संकटमा।
यसलाई चाहिँ नियन्त्रण गर्ने उहाँहरूले कोसिस गरिरहनु भएको छ।
इजरायलले गाजाको एक क्याफेमा गरेको आक्रमणमा कम्तीमा 20 जनाको मृत्यु। सर्वसाधारण पत्रकार र सामाजिक अभियन्ता समेत निशानामा। र साफ 20 वर्ष मुनिको महिला फुटबल प्रतियोगिताको तयारीको लागि नेपाली टोली प्रशिक्षणमा यो पटक उपाधि भित्र्याउने लक्ष्य। खबरको सिलसिला प्रारम्भ गरौँ विधेयकमा चलखेल सम्बन्धी प्रसङ्गबाट। सांसदहरूले कुलिङ पिरियडको व्यवस्थाबारे भएको चलखेलमाथि अनुसन्धानको माग गरेका छन्। आज सिंहदरबारमा सभामुख देवराज घिमिरेसँग छलफलपछि प्रतिपक्षी नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीले छानबिन गरेर दोषीलाई कारवाही गर्न माग गरेका हुन्। तिनै दलले चलखेल गरेको भन्दै राज्य व्यवस्था तथा सुशासन समिति सभापति रामहरि खतिवड़ाको राजीनामा समेत माग गरेका छन्। सत्तारूढ नेकपा एमाले र नेपाली कंग्रेसले पनि कुलिङ पिरियडमा भएको शब्दको चलखेलबारे छानबिन र दोषीलाई कारवाहीको माग गरेका छन्। समिति सभापति खतिवड़ाले भने त्रुटि भएको विषयको नैतिक जिम्मेवारी लिने भन्दै आफू पनि छानबिनको पक्षमा रहेको बताएका छन्। समिति सभापति खतिवड़ाले सभामुख देवराज घिमिरेमाथि आफूले छानबिनको लागि आग्रह गरेको समेत बताए।
यो संसदको उपहास गर्ने गरी, हाम्रो सार्वभौम अधिकारमाथि हस्तक्षेप गर्ने गरी जुन कुरा गरियो, जुन षड्यन्त्र गरियो, जुन बदमासी गरियो, एकदम नीच तुच्छ कार्य हो यो।
संसदमाथिको गम्भीर र ठूलो प्रहार भएकाले छानबिन हुनुपर्ने आफ्नो माग गरेको उनको भनाइ थियो।
त्यसकारण यो कार्यको सबभन्दा पहिले छानबिन हुनुपर्छ। छानबिन भएर यसको जिम्मेवारी कसले लिने हो? सचिवले लिने, सभापतिले लिने, समितिले लिने? यसको जिम्मेवारी कसले लिने? जिम्मेवारी लिनुपर्छ। र यो खालको छलछाम गरेर कानुनमै हेराफेरी हुने अवस्था आयो भने देशमा जनताले कसलाई विश्वास गर्ने, व्यवस्थापिकालाई कसरी विश्वास गर्ने, कानुनप्रति कसरी विश्वास गर्ने भन्ने एउटा गम्भीर प्रश्न उठेको छ। हामीप्रति एउटा गम्भीर प्रश्न उठेको छ। यसको जवाब छानबिन गरी आवश्यक कारवाहीको प्रक्रिया अगाडि बढाएर मात्रै र यसलाई सच्याउने कुरामा अगाडि बढ्नुपर्छ भनेर मैले आफ्नो कुरा भनेर आएको छु। भित्र छलफल जारी छ।
तपाईँको बुझाइ के छ? छलछाम कहाँबाट भयो? छलछाम भयो त थाहा छ, तर कहाँबाट भयो?
अनि त्यो त अब छानबिनबाट थाहा होला, त्यहाँ त रेकर्ड हुन्छ, भिडियो हुन्छ, सबै छ नि, त्यहाँ त रेकर्ड छ, रेकर्डबाट छानबिनबाट थाहा हुन्छ।
सभामुखसँगको छलफलमा दलहरू निष्कर्षमा पुगिसकेपछि सहमति भएको ऐन जस्ताको त्यस्तै संसदमा गएर पेश गर्नुपर्नेमा सहमत भएका छन्। विधेयकमा संवैधानिक, कूटनीतिक नियुक्ति वा सरकारले गर्ने अन्य कुनै नियुक्ति बाहेकको पदमा नेपाल सरकारको पूर्व स्वीकृति नलिई सेवानिवृत्त भएको मितिले 2 वर्षसम्म काम गर्न नहुने व्यवस्था थियो।
अर्को राज्य व्यवस्थामा चाहिँ सैद्धान्तिक र राजनीतिक रूपमा समझदारी कायम भयो र सभापतिजीले अन्तिम समितिको बैठक नबसिकन प्रतिवेदन बुझाउनु भयो। त्यो दुईटा तथ्यलाई जोड्दाखेरि सुविचारित तरिकाले गरिएको षड्यन्त्र हो। यसलाई हामीले चाहिँ यसरी नै लिएका छौँ। यो संसदमाथिको गम्भीर अपमान पनि हो, यसलाई सामान्य रूपमा लिन सकिँदैन। हामीले अहिले भनेको कुरा, यदि जानाजानी सभापतिजी समेत संलग्न हुनुहुन्छ भने यो त कृत्य जालसाजी भयो, कानुनी हिसाबले पनि गम्भीर कुरा हो। यदि ल ठिक छ उहाँको संलग्नता छैन भने पनि नैतिक रूपमा उहाँले आफूले सिग्नेचर गरेको कुराभन्दा विपरीत कहाँबाट आयो? त्यसैले नैतिक रूपमा सबभन्दा पहिला समितिको सभापति र सचिवले राजीनामा दिनुपर्छ र यसलाई एउटा उच्चस्तरीय या संसदीय के हुनसक्छ छलफल गरेर एउटा छानबिन समिति बनाउनुपर्छ र यस घटनामा संलग्न रहेकाहरूलाई गम्भीर रूपमा कारवाही गर्नुपर्छ, नभने संसदको सर्वोच्चता कायम रहँदैन। यो कुरा हामीले अहिले भित्र उठाएका छौँ। सभामुखसँग छलफल चलिराखेको छ। सभापतिजी आएपछि त्यो समितिमा हामी छलफल गरेर यस उहाँले राजीनामा दिने र छानबिनको स्थिति नहुँदासम्म राज्य व्यवस्था समितिको बैठक बस्न आवश्यक छैन।
समितिबाट पारित भएको विधेयकमा संवैधानिक वा कूटनीतिक नियुक्तिमा नेपाल सरकारले गर्ने अन्य कुनै नियुक्ति बाहेक भन्ने शब्द नराखिएको तर प्रतिनिधि सभामा पुग्दा बाहेक भन्ने शब्द राखेको पाएकाले प्रश्न उठेको छ।
नेपाली कंग्रेसका सांसद नारायण दत्त मिश्रले निजामती सेवा विधेयकमा कुलिङ पिरियडको व्यवस्थामा गरिएको हेरफेरको सम्बन्धमा आवश्यक छानबिन गरी दोषीलाई कारवाही गर्न माग गरेका छन्। राष्ट्रिय सभाको आजको बैठकमा उनले प्रतिनिधि सभाबाट पास भइसकेको विधेयकमा बुँदा नै थपघट हुनु आपत्तिजनक रहेको बताएका हुन्। कर्मचारीले अवकाश वा राजीनामा दिएको 2 वर्षसम्म संवैधानिक, कूटनीतिक वा सरकारले गर्ने अन्य कुनै नियुक्ति खान नपाउने कानूनमै व्यवस्था गर्न राज्य व्यवस्था समितिमा सर्वसम्मत भएको थियो। तर प्रतिनिधि सभाबाट पास गर्ने समयमा उक्त विधेयकमा घुसाएर नियुक्ति खान पाउने गरी व्यवस्था गरिएको सांसद मिश्रको आरोप छ। नेकपा एकीकृत समाजवादीका सांसद उदय बहादुर बोहराले किसानलाई पर्याप्त मात्रामा मल उपलब्ध गराउन सरकारसँग माग गरे। नेपालमा मलको माग 11 देखि 13 मेट्रिक टनसम्म भए पनि सरकारले 4 मेट्रिक टन मात्र आयात गर्न सकेको भन्दै उनले किसानलाई धान रोप्ने समयमा मलको आपूर्ति गर्न सरकार गम्भीर बन्नुपर्ने बताए।
सम्माननीय अध्यक्ष महोदय, आज हामी एउटा परिस्थितिमा छौँ। युवाहरू दैनिक विदेश पलायन भइराखेका छन्।
राष्ट्रिय सभाको आजको बैठकमा विनियोजन विधेयक अन्तर्गत राष्ट्रपति, उपराष्ट्रपति कार्यालय र राष्ट्रिय योजना आयोग सहित विभिन्न मन्त्रालयको विनियोजन शीर्षकमाथि सामूहिक रूपमा छलफल जारी छ।
म व्यवस्थाप्रति, नेताहरूप्रति र सरकारप्रति
जारी बैठकमा सांसद भगवती न्यौपानेले बजेट प्रणाली सुधारको लागि नीतिगत डिपार्चर अपरिहार्य रहेको उल्लेख गर्दै यसो भएमा मात्रै देशको विकास हुने बताइन्। आवश्यकता र औचित्यको आधार आयोजना छनौट गरी पर्याप्त बजेट विनियोजन गरेर कार्यान्वयन संयन्त्रका साथ अगाडि बढ्न सकेको खड्का समानुपातिक विकास हुने विश्वास उनको छ। सांसद राधेश्याम पासवानले बजेटको स्रोत व्यवस्थापन र आवश्यकताको आधारमा बजेट विनियोजन हुनुपर्नेमा जोड दिए।
सम्माननीय अध्यक्ष महोदय, आज हामी नैतिकताको आधारमा राजीनामा माग्ने साथीहरूले 5-5वटा अदालतमा सहकारी ठगी दैनिक विदेश पलायन भइराखेका छन्।
बैठकको कार्यसूची अनुसार आज राष्ट्रपतिको कार्यालय, उपराष्ट्रपतिको कार्यालय, राष्ट्रिय योजना आयोग सहित विभिन्न मन्त्रालय सहित 11 शीर्षकमाथि छलफल हुनेछ।
म व्यवस्थाप्रति, नेताहरूप्रति।
प्रधानमन्त्री केपी ओलीले विश्वमा समग्र आर्थिक वृद्धि भए पनि अल्पविकसित मुलुकहरू पछाडि पारिएको भन्दै चिन्ता व्यक्त गरेका छन्। नेपाल अल्पविकसित राष्ट्रहरूको समूहको अध्यक्ष समेत हो। स्पेनको सेभियामा आयोजित चौथो अन्तर्राष्ट्रिय विकास वित्त सम्मेलनलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले विकास सहयोग घट्दै गएको, ऋणको भार 3 गुणाले बढेको, लगानी कमजोर रहेको, प्रविधिमा गहिरो खाडल रहेको र जलवायु परिवर्तनको सबैभन्दा ठूलो मार यिनै मुलुकले बेहोर्नु परेको उल्लेख गरे। प्रधानमन्त्री ओलीले न्यायसंगत तथा समावेशी वैश्विक आर्थिक प्रणाली निर्माणको माग गर्दै विकास साझेदारहरूले कुल राष्ट्रिय आम्दानीको 0.7% विकासशील राष्ट्रहरूलाई र 0.2% अल्पविकसित राष्ट्रहरूलाई सहायता दिनुपर्ने बताए। उनले अनुदान र सहुलियतपूर्ण ऋणको पहुँच बढाउनु पर्ने तथा संयुक्त राष्ट्रसङ्घको नेतृत्वमा अन्तर्राष्ट्रिय कर सम्झौता गर्नुपर्ने धारणा राखे। ओलीले सेभिया प्रतिबद्धता 2030 को दिगो विकास लक्ष्य प्राप्तिको लागि टर्निङ पोइन्ट हुने विश्वास व्यक्त गर्दै यसको इमान्दारीपूर्वक कार्यान्वयनमा जोड दिए। नेपाल सन् 2026मा एलडीसीबाट स्तर उन्नति गर्न लागिरहेको सन्दर्भमा प्रधानमन्त्री ओलीले सहुलियतपूर्ण वित्तीय र प्राविधिक सहयोगको आवश्यकता दोहोर्याउँदै सबैलाई समेट्ने दिगो र न्यायपूर्ण विश्व निर्माण गर्न आह्वान गरे। प्रधानमन्त्री केपी ओली र संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसबीच भेटवार्ता भएको छ। संयुक्त राष्ट्रसङ्घको विकासको लागि वित्त सम्बन्धी चौथो अन्तर्राष्ट्रिय सम्मेलनको क्रममा स्पेनको सेभियामा रहेका प्रधानमन्त्री ओली र महासचिव गुटेरेसबीच भेटवार्ता भएको हो। प्रधानमन्त्री ओलीसँग इजिप्टका प्रधानमन्त्री डाक्टर मोस्तफा कमाल माडबुली र पोर्चुगलका प्रधानमन्त्री लुई मोन्टेनेग्रोबीच अलग अलग भेटवार्ता गरेका छन्। भेटको अवसरमा द्विपक्षीय सम्बन्ध र आपसी हितको विविध पक्षबारे छलफल भएको बताइएको छ। नेपाली कंग्रेस केन्द्रीय कार्य समितिको बैठक आज पनि जारी छ। सोमबारदेखि ललितपुर सानेपा स्थित केन्द्रीय कार्यालयमा बैठक सुरु भएको हो। सभापति शेरबहादुर देउवाको अध्यक्षतामा बसिरहेको बैठकको पहिलो दिन उपसभापति एवं केन्द्रीय नीति अनुसन्धान तथा प्रशिक्षण प्रतिष्ठानका प्रमुख पूर्णबहादुर खड्काले केन्द्रीय नीति अनुसन्धान तथा प्रशिक्षण प्रतिष्ठानको निर्देशिका संशोधन सम्बन्धी प्रस्ताव र प्रतिष्ठानको प्रतिवेदन प्रस्तुत गरेका थिए। महामन्त्री गगन थापाले बैठकको एजेन्डा प्रस्तुत गर्नुको साथै क्रियाशील सदस्यता नवीकरण प्रगति विवरण सम्बन्धमा बैठकलाई जानकारी गराएका थिए। उनले केही भातृ संस्थाबारे निर्देशक समितिको रायको आधारमा उपयुक्त निर्णय सम्बन्धमा र नेपाली जनसम्पर्क समितिको व्यवस्थापन र विस्तार सम्बन्धमा प्रस्ताव प्रस्तुत गरेका थिए। हिजोको बैठकमा नेता शेखर कोइरालाले विभिन्न विषयमा सभापति शेरबहादुर देउवा र सिंगो पदाधिकारीहरूलाई प्रश्नै प्रश्न राखे र जवाफ माग गरेका थिए। साथै कोइरालाले 2082 मङ्सिरभित्रै 15औं महाधिवेशन गर्नुपर्ने बताएका छन्। अनुशासन समिति बैठकमा सभापति देउवाले आफूमाथि कारवाहीको कुरा गरेको समेत उल्लेख गर्दै उनले के का आधारमा मलाई कारवाही गर्ने कुरा आयो भनेर समेत उनले प्रश्न उठाएका छन्। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री पाण्डेले नेपालको अर्थतन्त्र चुनौतीपूर्ण अवस्थामा रहेको बताएका छन्। नेपाल वायु सेवा निगमको 67औं वार्षिकोत्सवको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले अहिले नेपाल आर्थिक रूपमा चुनौतीपूर्ण अवस्थाबाट गुज्रिरहेको बताएका हुन्। नेपाल वायुसेवा निगमले पनि आर्थिक व्यावसायिक सफलता हात पार्न नसकेको भन्दै मन्त्री पाण्डेले दिन प्रतिदिन सुधार गर्न के गर्नुपर्छ भन्नेमा कर्मचारीहरूले ध्यान दिनुपर्ने बताए। मन्त्री पाण्डेले निष्ठा र योग्यतापूर्वक काम गर्दा सफलता हात लाग्ने बताए। यस वर्ष गत वर्षको भन्दा नाफामा गएको वा आय आर्जन बढाएको सार्वजनिक संस्थाको रूपमा राष्ट्रिय नाचघर मात्रै रहेको भन्दै निगमसँग आफूले अबका दिनमा त्यही अपेक्षा राखेको उनले बताए। मन्त्री पाण्डेले नेपालको नागरिक उड्डयन क्षेत्र राम्रोसँग चल्दा नेपालको पर्यटन क्षेत्रको विकास हुने बताए। पर्यटन क्षेत्र अघि नबढेसम्म नेपालको अर्थतन्त्र चलायमान हुन नसक्ने उनको भनाइ छ। मन्त्री पाण्डेले नेपालको अर्थतन्त्र र स्वरोजगारीलाई अघि बढाउने वा नबढाउने भन्ने मियो ठाउँमा नागरिक उड्डयन प्राधिकरण रहेको स्पष्ट पारे। प्रतिनिधि सभा अन्तर्गतको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको अर्को सूचना जारी नभएसम्मको लागि स्थगित भएको छ। विद्यालय शिक्षा विधेयकमाथि छलफल गरेर पारित गर्न सोमबार सिंहदरबारमा बसेको समिति बैठकमा शिक्षा मन्त्री रघुजी पन्तले छलफलको लागि अझै केही समय माग गरेपछि बैठक अर्को सूचना जारी नभएसम्मको लागि स्थगित गरिएको हो। बैठकमा कंग्रेस प्रमुख सचेतक श्याम घिमिरेले पनि अहिलेको अवस्थामा नै विधेयक पारित भए कंग्रेसलाई स्वीकार्य नहुने बताएका थिए।
कुनै पनि संसदीय प्रक्रिया प्रणालीमा हामीले त्यसरी आग्रह राखिराख्नु उचित हुँदैन। तपाईँहरूले गर्नुभएको मेहनत कुर्नुभएको हो, त्यसको लागि अब मैले पनि प्रयत्न गरेको कुर्नु नपरोस् भनेर सधैँ भनेकै टाइममा एक दुई घटना बाहेक आएको छु, प्रयत्न गरेको छु। तर यो हामी सबैको प्रयत्नको साझा परिणाममा हामी आइपुगेका छौँ। त्यसमा नि सबभन्दा धेरै मेहनत यहाँहरूकै हो। त्यसैले मेरो आग्रह सरकारको मन्त्रीको हैसियतले के छ भन्दाखेरि सभापतिज्यू समय दिउँ।
कसको प्रेसरमा गऱ्यौँ, कसको दबाबमा गऱ्यौँ? 5 वर्षमा पेन्सन हुन्छ, कुन हुन्छ? निजामतीमा हुन्छ? 5 वर्षमा पेन्सन हुन्छ। त्यस्तो निर्णय हामीले नै गरे होइन। अनि यो निर्णय पनि त्यही शिक्षक महासङ्घको आन्दोलनको दबाबमा गरेको भनेर हुन्छ। आन्दोलनको दबाबमा सबै निर्णयहरू भइरहेका छन्, अधिकांश निर्णयहरू आन्दोलनको दबाबमा भएका छन् यहाँ।
बैठकमा समिति सदस्यहरूले भने सोमबार नै समितिबाट विधेयक पारित गर्नुपर्ने अडान राखेका थिए। बैठकमा माओवादी, एमाले, रासोपा लगायतका सांसदहरूले यसअघि भएका सहमतिलाई आधार मान्दै विधेयक अघि बढाउन माग गरेका थिए।
सरकारवालाको काम भनेको उहाँले हरेक पटक भन्नुहुन्थ्यो एक थान विधेयक चाहियो, हामी मन्त्रालयसँग केही पनि सम्झौता गर्दैनौँ, मन्त्रीसँग केही पनि सम्झौता गर्दैनौँ। तर अहिले हरेक पटक सम्झौता गरेको छ। आज एउटा माग लिएर आएछ, भोलि एउटा अर्को माग लिएर आएछ। अनि हरेक मन्त्रीलाई असक्षम बनाउँदै, समितिलाई असक्षम बनाउँदै, संसद र सरकारलाई असक्षम बनाउने नियत सरकारवाला समूहले राख्न पाउने कि नपाउने? सरकारवाला भनेको खबरदारी पनि गर्ने हो, तर सँगसँगै आफ्नो तपाईँ कलेक्टिभ बार्गेनिङका आधारमा एउटा सहमतिमा पुगेपछि स्वीकार गर्दै पनि जाने हो।
आज जे खालको क्रियाकलाप भइरहेको छ र हामी त्यसका पछाडि कुदिरहेको छौँ, यसले लोकतान्त्रिक मर्यादालाई अवमूल्यन गर्छ। यसतर्फ गम्भीर हुन म समितिलाई आग्रह गर्न चाहन्छु।
भोलि तमाम स्टेक होल्डरहरू, तमाम इन्ट्रेस्ट ग्रुपहरू तपाईँहरूलाई मात्रै होइन, हामी सबैसँग पनि त्यो प्रेसर क्रिएट हुन्छ र त्यो प्रेसरले हामी कानुन बनाउन सक्दैनौँ। त्यस कारणले संसदको सोभरेन्टी हुन्छ। हामी सबै सांसदहरू एक ठाउँमा भइसकेपछि मान्य सभापतिज्यूले, मान्य मन्त्रीज्यूले पनि यो कुरालाई महसुस गर्नुपर्छ र यो विधेयक आजै पास गरौँ। मान्य सभापतिज्यू, एकदमै म त यस्तो यो तरिका, यो कार्यशैली जे देखा परिरहेको छ त्यो कुरालाई एकदमै खेद व्यक्त पनि गर्छु, दुःख व्यक्त गर्छु र म यसमा एकदमै असहमति व्यक्त गर्न चाहन्छु मान्य सभापतिज्यू।
विद्यालय शिक्षामा सुधार चाहिन्छ भने यो इन्ट्रेस्ट ग्रुपले पुस मात्र गर्ने, पुस मात्र गर्ने, आफ्नो भोट ब्याङ्क मात्र सोचेर भएन। हुन्न त कानुनमै छ नि, राजनीतिक कार्यकारिणी पदमा हुनुहुन्न भनेर सरकार त त्यसमा प्रतिबद्ध हुने, त्यसमा त प्रतिबद्ध हुनुहुन्न। त्यसकारण यो समितिसँग गरेको अग्रिमेन्ट, उपसमितिको डकुमेन्ट, त्योभन्दा दायाँ बायाँ गऱ्यो भने कि यता अविच्छिन्न उत्तराधिकारी छोडिन्छ कि यता छोडिन्छ। बेटर जुन हाम्रो गभर्नेन्सको मेथड छ त्यो चाहिँ नि व्यवस्थापिकाप्रति अविच्छिन्न उत्तराधिकारीको बढी दायित्व हुन्छ। त्यसकारण उपसमितिले जे गर्यो त्यो लक गरेर जाउँ।
विधेयकमा अस्थायी करार र राहत शिक्षकलाई आन्तरिकबाट 60% र खुलाबाट 40%लाई स्थायी गर्ने व्यवस्था छ। तर नेपाल शिक्षक महासंघले 75% आन्तरिक र 25% खुलाबाट स्थायी गर्नुपर्ने अडान राख्दै आएको छ। शिक्षा मन्त्रालयले सोमबार नै गरेको वार्तामा शिक्षकहरूले आफ्नो अडान कायमै रहेको जनाएपछि सहमति जुट्न सकेको थिएन। सोमबार नै सोही विषयलाई लिएर शिक्षा मन्त्री पन्तले नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवासँग छलफल गरेका थिए। विशेष अदालतले सम्पत्ति शुद्धिकरणको मुद्दामा नागार्जुन नगरपालिकाका निलम्बित प्रमुख मोहनबहादुर बस्नेतलाई दोषी ठहर गर्दै 8 वर्ष 3 महिना कैद सजाय तोकेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले बस्नेतले पद्मा कोलोनी र पद्मा मर्चेन्ट कम्पनी प्रणालीका सञ्चालक तथा अध्यक्ष राजु प्रसाद कणेलबाट 9,22,46,032 रुपैयाँ 33 पैसा घुस लिएको भन्दै 2081 पुस 14 गते मुद्दा दायर गरेको थियो। सोही मुद्दामा सोमबार विशेष अदालतका न्यायाधीश टेक नारायण कुँवर र रामबहादुर थापाको इजलासले बस्नेतलाई दोषी ठहर गर्दै भ्रष्टाचार निवारण ऐन बमोजिमको कसुरमा 8 वर्ष 3 महिना कैद सजायको फैसला गरेको हो। अदालतले बस्नेतबाट 26 करोड 25 लाख रुपैयाँ सम्पत्ति जफतको फैसला समेत गरेको छ। यस्तै बस्नेतलाई 1 करोड 5 लाख रुपैयाँ र पद्मा कोलोनीका सञ्चालक कँडेललाई 9,22,000 रुपैयाँ पीडित राहत सङ्कलन कोषमा भराउने फैसला समेत अदालतले गरेको छ। उक्त मुद्दामा बस्नेत सहित कँडेल पनि दोषी ठहर भएका थिए। अदालतले निलम्बित मेयर बस्नेतकी श्रीमती उर्मिलालाई भने सफाई दिएको छ। सप्तकोशी नदीको पश्चिमी नहरको दक्षिणी बाँध किसानहरूले जेसीबी लगाएर काटिदिएका छन्। सप्तरीको राजगढ गाउँपालिका 3 मा रहेको पश्चिमी नहर सिँचाइको लागि स्थानीय किसानहरूले चन्दा उठाएर काटिदिएका हुन्। नहर वरिपरिको 500 बिघा भन्दा बढी जमिनमा सिँचाइको लागि पर्याप्त पानी नहुँदा नहरको बाँध काट्न बाध्य भएको किसानको भनाइ छ।
कटान गरिरहेका छन्। राजगढ गाउँपालिका 3 स्थित रहेको यो कोशी नहरको बाँध किसानहरूले सिँचाइका लागि बाँध कटान गरिदिएका छन्। किसानहरूका अनुसार कोशीबाट आउने पश्चिमी नहरमा पानी हुँदाहुँदै समेत खेतबालीमा पानी सिँचाइको लागि पानी नजाँदाखेरि कटान गरिनुपर्ने बाध्यता रहेको बताउँछन्।
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। कैलालीको जानकी गाउँपालिका 9 अमरावतीमा एक वृद्ध महिलाको धारिलो हतियार प्रयोग गरी विभत्स हत्या भएको छ। 81 वर्षीय मातादेवी शाहीको अज्ञात समूहले उनकै घरमा विभत्स हत्या गरेको हो। प्रहरीले दिएको जानकारी अनुसार वृद्धको घाँटी र कानमा रहेका सुनका गहना समेत चोरी गरिएको छ।
घटना सिलाउन नपाउँदै कैलालीको जानकी गाउँपालिकामा एक वृद्ध महिलाको विभत्स हत्या भएको छ। जानकी गाउँपालिका वडा नम्बर 9 को अमरावतीकी 80-81 वर्षीय मातादेवी शाहीको हिजो राति विभत्स रूपमा उनकै घरमा हत्या गरिएको अवस्थामा आज बिहान मात्रै शव फेला परेको छ। बेरसम्म बिहान नउठेपछि आफन्तहरूले घरमा गएर हेर्दा उनी वृद्ध मृत अवस्थामा थिइन् भने उनको छातीमा, घाँटीमा र टाउकोमा कुनै धारिलो हतियारले प्रयोग गरेर हत्या गरिएको अवस्थामा उनको शव फेला परेको थियो।
पुरा खुन जाम भएको छ भुइँमा, अनि चक्कु हानेको छु, चक्कु हानेको छु, त्यही अवस्था थियो। त्यति भन्दै अरू दाजुहरू आउनुभएको छ।
राख्छन् यस्तै केटाहरू त धेरै छन् अब यसमा हैन। अब यो जस्तै अब हामी केटाकेटी भन्दा पनि हामी अब युवा युवतीहरू भए पनि हैन, एउटा रिस भयो, डाहा भयो, एउटा गरे भन्ने हुन्छ हैन। अब एउटा 100 वर्षकी बुढीमा त रिस पनि थिएन होला, डाहा पनि थिएन होला। अब यो घटना घटाउने क्रममा त अब यो यहाँकै युवाहरू होला नि, टाढाको मान्छे कोही पनि छैन, टाढाको मान्छे हुँदै हुन सक्दैन। अनि जसरी पनि त्यसलाई कारवाही हुनुपर्छ, त्यो मान्छेलाई कारवाही हुनुपर्छ, नत्र भने यो आन्दोलन मच्चिन्छ।
केही समय अघिको कुरा हो, जानकी गाउँपालिकाको वडा नम्बर 9 को अमरावती सामुदायिक वनमा दुईटै हात पछाडि बाँधेर अर्जुन दासको घाँटी रेटी हत्या गरिएको थियो। यो घटना फेरि दोस्रो जानकी गाउँपालिकाको वडा नम्बर 9 कै अमरावतीमा घटेको छ। यस क्षेत्रको शान्ति सुरक्षामा जुन खालको प्रश्न चिन्ह यसभन्दा अघि खडा भएको थियो, अझ फेरि शान्ति सुरक्षालाई प्रश्न चिन्ह खडा भएको छ। एउटा वृद्ध महिला घरमै सुतेकी थिइन्, धारिलो हतियार प्रयोग गरी उनको विभत्स रूपमा हत्या गरिएको अवस्था अहिले छ।
अब डरको कुरा पनि अब डर कस्तो भयो भनेपछि अब आफ्नो चाहिँ एउटा घरमा भएको अब श्रीमानहरू कसैको घर हुँदैन पराए जस्तो होइन, एउटा 80-85 वर्षको बुढी आमा घर बस्नु भएको छ, यसरी घरमा आएर अब त्यो मार्ने भन्ने त कसैको उसमा छैन नि त होइन। अर्जुन दासको घटना घट्यो, त्यहाँदेखि पनि हजुरको हाम्रो अब माइतीतर्फको पराए जस्तो जङ्गल जानु पनि दिउँसै पनि डराउँछन् हेर्नु, दिउँसै हामी 10-15 जना पनि जाने आँटै हुँदैन। अब आज यो घटना होला भनेर कसैले सोचेको थियो, नसोचेको कुरा भयो हेर्नुहोस्। अब यो डरै छ नि त, डर त।
प्रहरी प्रशासन र जनप्रतिनिधिहरूले यस क्षेत्रको प्रत्यक्ष रूपमा अनुगमन गरेका छन्, निरीक्षण गरेका छन्। हामीलाई जानकारी दिए अनुसार वृद्ध महिलाले सुनका गरगहना लुटपाट गर्ने क्रममा कुनै न कुनै तरिकाबाट प्रतिकार गर्दाखेरि लुटेरा समूहले धारिलो हतियार प्रयोग गर्दा वृद्ध महिलाको मृत्यु भएको हुन सक्ने प्रहरीले बताएको छ। कैलालीमा पछिल्लो समय श्रृङ्खलाबद्ध रूपमा यस्ता हत्याका घटनाहरू घटिरहँदा कैलाली क्षेत्रको शान्ति सुरक्षामा एउटा प्रश्न चिन्ह खडा भएको छ। यस क्षेत्रको शान्ति सुरक्षाको विषयमा जुन यस्ता घटना घटिरहँदा अहिले जनता जुन शान्ति सुरक्षाको घेरामा छन् भनेर भन्न सकिने अवस्था छैन, किनकि साँझतिर कुनै ठाउँमा गएको व्यक्ति सहजै रूपमा घर फर्किन्छ कि फर्किन्न भन्ने अहिलेको यो शान्ति सुरक्षाको अवस्थाले देख्न सकिन्छ। पक्कै पनि यस क्षेत्रको शान्ति सुरक्षाको निमित्त यस क्षेत्रको प्रहरी प्रशासन चनाखो बन्नुपर्ने अति आवश्यक देखिएको छ। एबी न्युज खबरका लागि मङ्गल बास्कोटे, कैलाली।
फरक विषय र फरक चिन्ताको साथ लेखिएको समृद्ध दीर्घायु पुस्तक लोकार्पण गरिएको छ। साहित्यकार रामचन्द्र मान सिंहद्वारा लिखित समृद्ध दीर्घायु पुस्तक सोमबार काठमाडौँमा एक कार्यक्रमको आयोजना गरी लोकार्पण गरिएको हो। सो अवसरमा साहित्यकार सिंहले पुस्तकमा बुढ्यौली उमेरका मानिसले भोगेको कथा, व्यथा, अनुभव, सङ्घर्ष, योगदान आदि समेटिएको बताएका छन्। उनले विश्वभर बुढ्यौली समाज बढ्दै गएको र यसमा चुनौतीको साथै अवसर थपिँदै गएको पनि बताए। पुस्तकमा बुढ्यौली उमेरमा इज्जत र इमान्दारिताको साथ आनन्दले बाँच्नुपर्ने लगायतको विषय समेटिएको छ।
पाका उमेरसम्म क्रियाशील व्यक्तिहरूको अनुभव, उनीहरूको निरन्तरको सक्रियता, भोगेको कथा व्यथाहरू र सुखद जीवनयापनका लागि सुझाएका विषयवस्तुहरूलाई केलाउने प्रयास गरेँ। उनीहरूको प्रेरणादायी सन्देशहरू, सकारात्मक सोच, सहनशीलता आदि सद्गुणहरूले समाजलाई पुर्याएको र पुर्याउन सक्ने योगदानलाई सबैले मनन गर्नुपर्ने देखेँ।
साहित्यकार सिंहले बुढ्यौली अन्त्य नभई अर्को अध्याय रहेको तर्क समेत गरेका छन्। वृद्ध वृद्धाका अनुभवलाई समेटिएको पुस्तकको लोकार्पण भने बालबालिकाले गरेका हुन्।
खोटाङ जिल्ला अस्पतालको निर्माणाधीन भवनको काम अलपत्र पार्ने ठेकेदारलाई काम गर्ने प्रतिबद्धता गराइएको छ। जिल्ला समन्वय समिति खोटाङका प्रमुख तथा जिल्ला अस्पताल व्यवस्थापन समितिका अध्यक्ष सनबहादुर राईको अध्यक्षतामा भएको बैठकले काम अलपत्र पार्ने ठेकेदारलाई काम गर्ने प्रतिबद्धता गराइएको हो। निर्माण व्यवसायीलाई साउन 15 गतेसम्मको कार्य गर्ने समय तालिका बनाएर पेश गर्न साउन 20 गते तीनवटै निर्माण कम्पनीका मालिकलाई अनिवार्य उपस्थित गराएर महिनाभरिको कामको समीक्षा गर्ने र पछिल्लो योजना बनाउने निर्णय भएको हो।
साउन 15 सम्मको, भदौ 15 सम्मको र असोज 15 सम्मको चाहिँ हामी विस्तृत कार्ययोजना, विस्तृत चाहिँ कामको समय तालिका बनाएर 17 गतेभित्र पेस्छौँ भनेर आज भन्नुभएको छ। त्यो मुख्य गरेर एउटा। अर्को चाहिँ अब यो उनीहरूले बनाएको समय तालिका मङ्सिर मसान्त भए पनि त्यसलाई असोजसम्म ल्याऊ भनेर हामीले बनाएका छौँ।
नबनेर केही फरक पर्दैन 1-2 महिनालाई, 2-4 महिनालाई, तर हस्पिटल नबनेका कारणले, सेवा प्रदान गर्न नसकेका कारणले एकजनाको ज्यान गयो भने त्यो अपूरणीय क्षति हुन्छ। त्यो कुरालाई चाहिँ अझै पनि निर्माण व्यवसायीले चाहिँ ग्रहण गरेको अवस्था किन मानिनँ मैले भने, तिनैवटा पार्टी यहाँ आएर यो पब्लिक प्रेसरका अगाडि प्रतिबद्धता जनाए जस्तो उहाँहरू कोठामा बसेर गरेको यो समझदारीले दिँदैन। त्यो कुरामा चाहिँ आयोजना कार्यालय अझै पनि शङ्का गर्छ।
हस्पिटल हामीले प्रतिबद्ध अनुसार नै कार्य गर्ने र यहाँको जनताहरूलाई हामीले केसम्म कमिटमेन्ट गऱ्यौँ भन्दा एग्रिमेन्टभन्दा अगाडि नै कार्य बुझाउन सक्ने एउटा प्रतिबद्धता आज मिटिङमा पनि गरियो। त्यो अनुसार हामीले कार्यतालिका कार्य जुन हामीले निर्माण सम्झौता गरेको कार्यालय बुझाउनेछौँ, त्यो अनुसार हामीले कार्य गर्नेछौँ।
भवन निर्माणको काम सम्पन्न नहुँदा अस्पतालमा सञ्चालित बिरामी भर्ना कक्ष, सुत्केरी गराउने ठाउँ, शल्यक्रिया कक्ष, आकस्मिक लगायतका सेवा टहरा मार्फत गर्नुपर्ने बाध्यता रहेको छ। कोशी प्रदेश सरकारको गत जेठ 12 गतेको बैठकले जिल्ला अस्पताल खोटाङलाई 50 शैय्यामा स्तर उन्नति गर्ने निर्णय गरिसकेको छ। तर अस्पतालको भवन निर्माणको काम भने अलपत्र छ। श्यामसुन्दर रामसागर नेपाल फुलबारी जेबीले 30 महिनामा सक्ने गरी 2078 असार 24 गते भ्याटसहित 22,90,47,092 रुपैयाँमा भवन निर्माणको ठेक्का सम्झौता गरे पनि काम पूरा गरेको छैन। काभ्रेका स्थानीय तह र सुरक्षा निकायले मनसुनमा हुने विपद न्यूनीकरणका लागि सामूहिक पहल गर्ने प्रतिबद्धता जनाएका छन्। रोसी गाउँपालिकाको आयोजनामा जिल्ला विपद व्यवस्थापन समिति तथा स्थानीय विपद व्यवस्थापन समिति बीचको अन्तर्क्रियामा अघिल्लो असोजको बाढीबाट पाठ सिक्ने यो मनसुनमा कम क्षति हुने गरी काम अघि बढाउन पहल गर्ने सरोकारवालाले बताएका हुन्। अन्तर्क्रियामा गाउँपालिका विपद समितिका अध्यक्ष एवं गाउँपालिका अध्यक्ष दिनेश लामाले अघिल्लो वर्षको विपदको समयमा खोज उद्धार राहत वितरणको प्रक्रियामा अपेक्षाकृत सहायता उपलब्ध भएको बताए। अध्यक्ष लामाले राहत वितरणमा चाहिँ कमी आएको र स्थानीय सरकारसँग आवश्यक स्रोत साधन अभाव रहेको बताए। प्रमुख जिल्ला अधिकारी उमेश कुमार ढकालले राहत र उद्धार कसरी गर्ने, कसरी तत्काल गर्ने भन्ने तयारी भयो भने सुरक्षा निकायसँगको सहकार्यमा गर्नुपर्ने बताए। कार्यक्रममा सुरक्षा निकायका प्रमुखहरू, जनप्रतिनिधि, कर्मचारी लगायतको उपस्थिति रहेको थियो। मनसुनमा हुने जोखिम न्यूनीकरणको लागि पूर्व तयारी र विपदपछिको अवस्थामा गर्नुपर्ने कामबारे समेत सो क्रममा छलफल भएको थियो। भुचय र खहरे कटानको कारणले विगत लामो समयदेखि क्षयीकरण हुँदै गएको सिन्धुली जिल्लाको चुरे भूगोल क्षेत्रमा संरक्षण अभियान थालनी गरिएको छ। चुरे उत्थानशील आयोजनाले दुधौली र कमलामाई नगरपालिका र तीन पाटन गाउँपालिकाका विभिन्न स्थानहरूमा भुचय नियन्त्रण कटान रोकथामको लागि पहल गरिरहेको हो।
समादरणीय दर्शकहरू, आज हामी समाचार सङ्कलन गर्ने क्रममा सिन्धुली जिल्लाको यो चुरे भावर क्षेत्रको यो भूक्षय र नदी कटान भएका स्थानहरूमा छौँ। पछिल्लो समयमा सिन्धुली जिल्लाको यो चुरे भावर क्षेत्रको भूक्षय नियन्त्रण र यहाँको जङ्गल जमिन र यहाँको जललाई संरक्षण गर्नको निम्ति सिन्धुली जिल्लामा अवस्थित चुरे उत्थानशील आयोजनाले चुरे क्षेत्रमा यहाँका स्थानीय जनताहरूसँगको प्रत्यक्ष सहकार्यमा आफ्ना गतिविधिहरू सञ्चालन गरेसँगै भूक्षय नियन्त्रण र नदी कटानको क्रम रोकिएर जाँदै गएको छ। र सिन्धुली जिल्लाको चुरे पहाडलाई संरक्षण गर्नको निम्ति नेपाल सरकारले विदेशी दात्री संस्थाहरूको सहयोगमा सञ्चालन गरेको चुरे उत्थानशील आयोजनाले सिन्धुली जिल्लाका तीनवटा स्थानीय तहहरू खास गरिकन दुधौली नगरपालिका, तीनपाटन गाउँपालिका र कमलामाई नगरपालिकाका केही वडाहरूमा कार्यक्रम सञ्चालन गरेपछि यसले चुरे क्षेत्रको भूक्षय नियन्त्रण र नदी कटान र यहाँको जमिन र जललाई संरक्षण गर्नको निम्ति प्रभावकारी भूमिका निर्वाह हुन पुगेको छ।
उहाँहरूको कार्यक्रम विशेष गरेर शिरबाटै जहाँ माथि समस्या हुन्छ माथिबाटै रोक्दै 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 तलसम्म यसलाई चाहिँ नियन्त्रण गर्ने उहाँहरूले कोसिस गरिरहनु भएको छ। यो प्राविधिक हिसाबले राम्रो लागेको छ। अब कतिपय अब स्थानीयहरूको आफ्नो आफ्नै हुन्छ, स्थानीय तहहरूको आफ्नै सोच होला, तर यो चाहिँ हाम्रो यो चाहिँ अलिकति वैज्ञानिक लाग्यो मलाई। यहाँहरूले जति यो शिरबाट नै नियन्त्रण गर्दै यो खहरेहरूलाई चाहिँ रोकेर होइन, यो हाम्रो कमलामा जति पनि यो चाहिँ यो माथिबाट ढुङ्गा गिट्टी माटो सबै थुप्रेर आउनेलाई चाहिँ रोक्ने प्रयत्न गरिरहनु भएको छ। यो अत्यन्तै राम्रो छ।
यो हामीले बनाएको स्ट्रक्चर भनेको चेक ड्याम भन्छ यसलाई। चेक ड्याम भनेको चाहिँ माथिबाट आउने खरेलले बारीमा लिएर आउने डेब्रिज भन्छौँ, ढुङ्गा बालुवा ग्रेगर लिएर आउँछ, त्यसलाई रोक्दै पानी मात्रै जान दिने अवस्था बनाउने हो। र हामी चाहिँ यो सिरिजमा हामीले यस्तो बनाएका छौँ। अब सबभन्दा माथि 2 मिटरदेखि 3 मिटरको बिचमा हामीले यो बाँसले छेकेका छौँ। त्यसपछि अनि यस्ता खालको स्ट्रक्चरहरू बनाएर हामीले छेकेका छौँ। यसको मुख्य उद्देश्य भनेको चाहिँ हाम्रो चुरेको माटो बालुवा ढुङ्गा गिटी बचाउने उद्देश्यले चाहिँ माथि नै तपाईँको रोक्ने र त्यहाँबाट पानी मात्रै जान दिने र सङ्लो पानी मात्रै बग्न दिने उद्देश्यका साथ यो हामीले बनाएका हौँ।
हामीले यो कमलाजी जन्मस्थान सामुदायिक वन उपभोक्ता समिति मार्फत कार्यक्रम सम्झौता गरेर यो स्ट्रक्चरको कामहरू भएको छ, जस्तो यो चेक ड्यामको काम भएको छ तारजालीको, त्यस पछाडि बाँसको छेकवार भएको छ, यो सानसानो झोरामा बाँसको छेकवारहरू लगाएका छौँ। अनि त्यस्तै गरी झाडी सफाइहरू गऱ्यौँ वनमा र सुक्खा पोखरी पनि निर्माण गऱ्यौँ, त्यो पनि अहिले हामी हेर्नेछौँ। र यसमा चाहिँ अब यो चुरे उत्थानशील आयोजना सिन्धुलीले वास्तवमै यो चुरेको पनि यो शिरमा जहाँ रोग लागेको छ त्यहाँ उपचार गर्नुपर्ने ठाउँबाट सुरु गर्नुभएको छ।
र यी कार्यक्रमहरूलाई आगामी दिनमा समेत प्रभावकारी ढङ्गले सञ्चालन गर्न सकिएको खण्डमा यो चुरे क्षेत्रको भूक्षय नियन्त्रण हुन सक्थ्यो र यहाँको जङ्गल, यहाँका जडीबुटीहरू, जनावर लगायतका भूक्षय नियन्त्रण गर्ने र यहाँका प्राकृतिक सम्पदाहरूको संरक्षण गर्नको निम्ति प्रभावकारी उपाय यसले अपनाउन सक्थ्यो भन्ने सबैले आकलन गर्न सक्ने छन्। एबी न्युज खबरका लागि शङ्कर कार्की, चुरे बावर क्षेत्र, सिन्धुली।
जलवायु परिवर्तनको जोखिम, असर र न्यूनीकरणको लागि सञ्चारकर्मीको भूमिका पनि महत्त्वपूर्ण हुने सरोकारवालाले बताएका छन्। मकवानपुरमा आयोजित जलवायु परिवर्तन र यसको असरबारे सञ्चारकर्मीहरूको क्षमता अभिवृद्धि कार्यक्रममा बागमती प्रदेशका वन तथा वातावरण मन्त्री कृष्ण प्रसाद सिलवालले मानवका क्रियाकलापका कारण हरित गृह ग्यासहरूको उत्सर्जन बढेसँगै पृथ्वीको सतहको तापक्रम वृद्धि हुँदै गएको भन्दै सञ्चारकर्मीले सचेतना फैलाउनु पर्ने बताए। वर्षा हुनुपर्ने समयमा नहुनु पर्ने समयमा भारी वर्षा भएर डुबान आउनु, कहिले सुक्खा कहिले बाढी, यी सबै जलवायु परिवर्तनका लक्षण भएकाले सचेत हुनुपर्ने उनको भनाइ छ।
प्रकृतिको नियमित प्रक्रियामा लयमा चल्नुपर्ने कुरा नचलेर फरक किसिमले परिवर्तन भएको छ र त्यो परिवर्तनले हामीलाई असरहरू, यो पृथ्वीलाई, जीवन र जगतलाई, यहाँ भएका सारा वनस्पति, जीव, मानव सबैलाई असर पुर्याएको छ। त्यसको असर बारेमा बागमती प्रदेश के गरेको छ, यो असरले के के बेफाइदाहरू गर्छ भन्ने विषयमा हजुरहरूलाई ज्ञाता बनाउन यो कार्यक्रम आयोजना गरेको।
मन्त्री सिलवालले जलवायु परिवर्तनको समस्या गम्भीर भए पनि समाधान सम्भव रहेको बताए। कार्यक्रममा वन तथा वातावरण मन्त्रालयका सचिव केदार बरालले नेपालले जलवायु परिवर्तन न्यूनीकरणको लागि गरेको प्रयास र नीतिगत व्यवस्थाबारे प्रस्तुतिकरण गर्दै गाउँ-गाउँसम्म जलवायु सचेतना फैलाउन मन्त्रालयले विभिन्न योजना सञ्चालन गरेको बताए। मन्त्रालयकी वन अधिकृत राधिका शर्मा, मन्त्रालयका महाशाखा प्रमुख शिव सापकोटाले कार्बन वित्त र यसको सम्भावनाको विषयमा जानकारी दिएका थिए। नेपाल पत्रकार महासंघ बागमती प्रदेशका अध्यक्ष कृष्ण सारू मगर र मकवानपुर अध्यक्ष बालकृष्ण अधिकारीले सञ्चारकर्मीहरूलाई जलवायु परिवर्तनको विषयमा निरन्तर जनचेतनामूलक सामग्री प्रकाशन गर्न आग्रह गरे। अबको पालो देशलाई सुखद र समृद्ध बनाइरहेकाको कथा एभिन्युज एट सुखद खबरको। परम्परागत चलनको संरक्षणको लागि भोजपुरको तिहाहरमा बेठी लगाएर रोपाई गरिएको छ। पछिल्लो समयमा बेठी लगाएर रोपाई गर्ने चलन हराउँदै गएपछि यसको संरक्षणसँगै नयाँ पुस्तासम्म पुर्याउन बेठी रोपाई गरिएको हो। पवादुङमा एक श्याम सिल्लाका धनबहादुर पाण्डेको खेतमा 19 हल गोरुसहित 180 जना रोपार बाउसे भेला भएर पञ्चेबाजासहित बेठी रोपाई गरिएको हो। पञ्चेबाजा बजाएर असारे भाकामा बाउसे र रोपाहाहरूले दोहोरी गाउँदै धान बेठी रोपाई गरेका छन्। गाउँघरमा सबै भेला भएर पञ्चेबाजा बजाएर 65 रोपनी खेतमा बेठी रोपाई गरेका हुन्। नाग नागिनी तथा खेतबारीको भोग गर्नको लागि बाजागाजासहित पिता पुर्खाले गर्दै आएको बेठी रोपाईको निरन्तरताको आवश्यक रहेको किसानहरूको भनाइ छ। खेतीपातीलाई उत्सवको रूपमा मनाउन बेठी रोपाईले सहयोग गर्ने किसानहरूको भनाइ छ। रोपाईमा बेठी संस्कारको लोप हुँदै गएकाले पुस्तान्तरणसँगै यो चलनको संरक्षण गर्न आवश्यक रहेको किसानहरूको भनाइ छ। अबको पालो एभिन्युज एट बिजनेस। काठमाडौँको तारकेश्वर नगरपालिका 3 मा सुविधा सम्पन्न पर्यटकीय पूर्वाधार निर्माण भएको छ। वन तथा वातावरण मन्त्री ऐनबहादुर शाही ठकुरीले आज एक समारोहका बीच नागार्जुन रिसोर्टको उद्घाटन गरेका हुन्। सो अवसरको पर्यटन क्षेत्रमा थपिएको यो नयाँ पूर्वाधारले आन्तरिक तथा बाह्य पर्यटकलाई आकर्षित गर्न र स्थानीय अर्थतन्त्रमा सकारात्मक प्रभाव पार्ने विश्वास व्यक्त गरे। मन्त्री शाहीले वन आरक्षण, संरक्षित क्षेत्र तथा निकुञ्जको सही उपयोग गर्दै यसलाई पर्यटन क्षेत्रसँग जोड्नुपर्ने बताए। पर्यटन प्रवर्धनमा निजी क्षेत्रले गरेको योगदानको सराहना गर्दै उनले निजी क्षेत्रलाई सरकारले सधैँ प्रोत्साहन गर्ने उनको भनाइ छ। स्वामी आनन्द अरुणले पर्यटनको लागि हाम्रो देश स्वर्णभूमि हो भन्दै विश्वका विभिन्न देशका पर्यटक नेपालप्रति आकर्षित भएको बताए।
उपस्थित हुँदैछु र यो यहाँ उपस्थित सम्पूर्ण विशिष्ट।
उनले हाम्रो देशको प्राकृतिक सौन्दर्य, सांस्कृतिक विविधता र आध्यात्मिकताले सबै किसिमका पर्यटकलाई लोभ्याएको विचार व्यक्त गरे। तारकेश्वर नगरपालिकाका प्रमुख कृष्णहरि महर्जन, उपप्रमुख सृजना बुर्लाकोटी, 3 नम्बर ओडा कार्यालयका अध्यक्ष परशुराम अर्यालले देशको पर्यटन प्रवर्धनमा रिसोर्ट सहयोगी हुने विश्वास व्यक्त गरे। रिसोर्टका व्यवस्थापक अभिषेक विक्रम शाहले स्थानीय स्तरमा रोजगारी सृजना गर्ने तथा सामुदायिक विकासमा योगदान दिने उद्देश्यको साथ आफूहरूले रिसोर्ट सञ्चालन गर्ने बताए। नेपाल आयल निगमले पेट्रोलियम पदार्थको मूल्य बढाएको छ। आयल निगम सञ्चालक समितिको बैठकले पेट्रोलको मूल्य प्रति लिटर 5 र डिजेल तथा मट्टीतेलको मूल्य प्रति लिटर 4 रुपैयाँ बढाउने निर्णय गरेको हो। बढेको मूल्य गैरातीदेखि लागू भएको छ। नयाँ मूल्य सूची अनुसार अब काठमाडौँ, पोखरा र दिपायलमा पेट्रोल प्रति लिटर 165 रुपैयाँ पर्नेछ। यी स्थानमा डिजेल र मट्टीतेलको मूल्य प्रति लिटर 149 रुपैयाँ कायम गरिएको निगमले जनाएको छ। त्यस्तै हवाई इन्धन आन्तरिकतर्फ प्रति लिटर 7 रुपैयाँ र अन्तर्राष्ट्रियतर्फ काठमाडौँका लागि प्रति किलो लिटर अमेरिकी डलर 51ले बढाइएको छ।
भारतबाट इन्धनको मूल्य बढेर आएकाले यहाँ पनि सोही अनुसार समायोजन गरिएको निगमले जनाएको छ। त्यसैगरी हवाई इन्धन आन्तरिकतर्फ प्रति लिटर 7ले र हवाई इन्धन अन्तर्राष्ट्रियतर्फ काठमाडौँको लागि प्रति किलो लिटर अमेरिकी डलर 51ले बढाइएको छ। यसैगरी हवाई इन्धन अन्तर्राष्ट्रियतर्फ पोखरा र भैरहवाको लागि ब्रेक इभन पोइन्टमा बिक्री मूल्य कायम गरिएको छ। खाना पकाउने एलपी ग्यासको खुद्रा बिक्री मूल्य भने यथावत राखिएको छ। अबको पालो कृषि खबर। डोटीको जोरायलमा सुदूरपश्चिम प्रदेशको प्रसिद्ध जोरायली बासमती धानको व्यावसायिक उत्पादन अघि बढाइएको छ। 22औं राष्ट्रिय धान दिवस तथा रोपाई महोत्सवको अवसरमा जोरायल गाउँपालिकाले जीजी कोटमा विशेष कार्यक्रम गरी बासमती धान रोपिएको हो। रैथाने बालीको रूपमा प्रसिद्ध जोरायली बासमती चामल स्वादिलो, नरम र बास्नादार हुने विशेषताको कारण राष्ट्रिय पहिचान बनाउँदै आएको छ। बासमती धानको ब्रान्डिङ सुदूरपश्चिममा मात्र होइन, राष्ट्रिय स्तरमै गर्नु आवश्यक रहेको स्थानीयको भनाइ छ।
धान दिवस भनेको खेतमै जानुपर्छ, किसानकै उहाँ जानुपर्छ, बिउ नै रोप्नुपर्छ, किसानसँग घुलमिल हुनुपर्छ। त्यही भएर जोराइलको हकमा जोराइलको यो बासमती धानको जाने बिउ रोपिरहेको छ। अहिले हामी जिजकोटको जाने खेतमा छौँ, त्यहाँ हामीले धान रोपेर आयौँ, दही चिउरा पनि खाएर आयौँ।
80% धान रोपी सिद्ध्याइसक्नु भएको छ किसानहरूले। जोरायल गाउँपालिकामा हाम्रो यो मेन गरेर दुईटा वडा 3 नम्बर र 4 नम्बरमा जोरायलको हंसराज बासमती धान फल्छ र यो हंसराज बासमती धानलाई अब व्यवस्थित तरिकाले लैजानका लागि जोरायल गाउँपालिका लागिराखेको यहाँहरूमा जानकारी गराउन चाहन्छु।
जोरायल गाउँपालिकाले बासमती धानको बिउ संरक्षण, खेती विस्तार, उत्पादित धानको बजारीकरण र प्राविधिक सहयोगमा किसानलाई सहयोग गर्दै आएको छ। जोरायलमा रावतकट्टे, चनक, हाट, सिलङ्गीबाग, थापली, स्याला, पिपल कण्डेल लगायतका स्थानमा जोरायली बासमती धान खेती गरिन्छ। उक्त चामलबाट पाक्दा सुगन्धित भात तयार हुने तथा अन्य परिकार पनि स्वादिलो बन्ने भएकाले यसको माग उच्च रहेको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। एसीसी पुरुष 16 वर्ष मुनि इस्ट जोन क्रिकेट प्रतियोगितामा नेपालले भुटानलाई विशाल लक्ष्य दिएको छ। मलेसियामा जारी खेलमा नेपालले 50 ओभरमा 5 विकेटको क्षतिमा 358 रन बनाएको हो। नेपालको लागि रौनक श्रीवास्तवले शतक सहित 168 रनको योगदान दिए। यस्तै जोय थापा र शिवांश बजगाईले अर्धशतक बनाए। थापाले 61 रन जोड्दा बजगाईले 54 रन बनाए। सुगम बुढाथोकीले 35 रन जोडे। भुटानको लागि साङ्गे दोर्जीले 3 विकेट लिए। प्रतियोगितामा अहिलेसम्म भएका तीनै खेल जितेको नेपालले सेमी फाइनल खेल्ने पक्का भइसकेको छ। पहिलो खेलमा सिंगापुरलाई 6, दोस्रो खेलमा जापानलाई 9 र तेस्रो खेलमा इन्डोनेसियालाई 370 रनको विशाल अन्तरमा हराएको थियो। समूह एमा 3 खेलमा 6 अङ्क जोडेर नेपाल र 4 खेलबाट 3 जितसहित 6 अङ्क जोडेर सिंगापुर सेमी फाइनलमा प्रवेश गरिसकेको छ। यस्तै समूह बीबाट मलेसिया र हङकङ सेमी फाइनलमा प्रवेश गरेका छन्। 16 वर्ष मुनिको इस्ट जोन कपमा 10वटा टोली सहभागी छन्। समूह एमा नेपाल सहित सिंगापुर, इन्डोनेसिया, भुटान र जापान रहेका छन्। त्यस्तै समूह बीमा आयोजक मलेसिया सहित हङकङ, मालदिप्स, थाइल्यान्ड र म्यानमार छन्। सेमी फाइनलका खेलहरू बिहिबारदेखि सुरु हुनेछ। प्रतियोगिताको फाइनल खेल भने असार 21 गते हुने तालिका रहेको छ। साफ 20 वर्ष मुनिको महिला फुटबल प्रतियोगिताको लागि नेपाली टोली प्रशिक्षणमा रहेका छन्। जुलाई 11 देखि 21 सम्म बंगलादेशको ढाकामा हुने दोस्रो संस्करणको प्रतियोगिता जित्ने लक्ष्यसहित नेपाली टोलीले प्रशिक्षण गरिरहेको हो। अहिले बलियो टोली बनेकाले यो पटक महिला च्याम्पियनसिपको उपाधि जित्ने मुख्य प्रशिक्षक यामप्रसाद गुरुङ बताउँछन्। साबिक उपविजेता समेत रहेको नेपाली टोलीले 7 दोबाटो स्थित एन्फा कम्प्लेक्समा एक महिनादेखि तयारी गरिरहेका छन्। यसपटक साबिक विजेता बंगलादेशलाई राम्रो चुनौती दिने खेलाडीहरूको पनि भनाइरहेको छ। तीन स्थानमा सम्पन्न खुला छनौटबाट 60 जनाको प्रारम्भिक टोली बनाइएको थियो। त्यहाँबाट अन्तिम 23 सदस्यीय नेपाली युवा टोली घोषणा भइसकेको छ।
पछिल्लो पल्ट यो उमेर समूहमा राष्ट्रिय टोलीका 3 सदस्य प्रीति राई, अमिषा कार्की र दिपा शाहीले खेलेका थिए, तर यो टोलीको भविष्यमा राम्रो रहेको अपेक्षा गरिएको छ। पछिल्लो पल्ट सन् 2023मा नेपाली टोलीले सेमी फाइनलमा भारतलाई हराउँदै बङ्गलादेशसँग उपाधि भिडन्त तय गरेको थियो, तर फाइनलमा भने नेपाली टोली पराजित भएको थियो। यो संस्करणमा भारतले सहभागी भएको छैन। नेपाल र बङ्गलादेश सहित भुटान र श्रीलङ्का सहित कुल 4 राष्ट्र रहेका छन्। नेपालले जुलाई 11मा भुटानसँग खेल्दै उपाधि यात्रा सुरु गर्नेछ। अबको पालो खास खास खबर। नेपाल वायुसेवा निगम आज स्थापनाको 68औं वर्षमा प्रवेश गरेको छ। साना ठुला गरेर कुनै बेला 21वटा जहाज रहेको निगम हाल अन्तर्राष्ट्रियतर्फ 2 थान वाइड बडी र 2 थान न्यारो बडी सिरिजका जहाजबाट 8 मुलुकका 10वटा गन्तव्यमा खुम्चिएको छ। परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवाले नेपाल र नेपाल जस्ता भूबनन रहेका देशहरूको लागि दिगो कृषि प्रणाली र हिमाली क्षेत्रका लागि जलवायु वित्तमा सहयोग गर्न अन्तर्राष्ट्रिय समुदायसँग माग गरेकी छन्। इटालीको रोममा आयोजित राष्ट्रसङ्घीय खाद्य तथा कृषि संगठनको महासभालाई सोमबार सम्बोधन गर्दै जलवायु परिवर्तनको मार खेपिरहेको नेपालबारे ध्यानाकर्षण गराएकी हुन्। नेपाली कंग्रेसका नेता डाक्टर शेखर कोइरालाले सर्वसम्मतिबाट संसदमा पेश भएको निजामती सेवा विधेयकमा अनधिकृत रूपमा परिवर्तन भएको भन्दै त्यस्तो कार्य सामान्य घटना मात्र हुन नसक्ने बताएका छन्। कोइरालाले आज बिहान सामाजिक सञ्जालमा प्रतिक्रिया दिँदै त्यस्तै कार्यले देश र जनताप्रति घोर अपराध गरेको र सार्वभौम संसदप्रति पनि अपमान भएको टिप्पणी गरेका छन्। चीनको झेजियाङ प्रान्तको निङबो सहरमा आयोजित पाँचौं ऊर्जा मन्त्री स्तरीय बैठकमा भाग लिएर ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री दीपक खड्का गए राति स्वदेश फर्किएका छन्। भ्रमणमा चीनसँग ऊर्जा सहकार्यको विषयमा विभिन्न छलफल भएको उनले बताए। नेपाली कंग्रेसका सांसद चन्द्र भण्डारीले संसदमा पेश गरिएको निजामती सेवा विधेयकप्रति गम्भीर आपत्ति जनाएका छन्। त्यसमा छलछाम, ढाँट, किर्ते र स्वार्थपूर्ति प्रयास गरिएको भन्दै मुलुकै नैतिक धरातल हल्लिएको उनले टिप्पणी गरेका हुन्। अबको पालो एबी न्युज एट मौसम।
एबी न्युज एट मौसमको साथमा।
देशभर साधारणतया मौसम बदलिरहेको छ। आज अपराह्न देशको उच्च पहाडी तथा हिमाली भूभागका थोरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षासहित हिमपातको सम्भावना रहेको छ। साथै मनसुनको न्यून चापीय रेखा सरदर स्थानबाट उत्तरतर्फ पश्चिम नेपालको केही नजिक रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 29 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 22 डिग्री सेल्सियसको बीचमा रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 5:11 भयो भने सूर्यास्त साँझ 7:03 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। एबी न्युज खबर अहिलेको लागि यति नै। एबी न्युज खबरका यी लगायत अन्य खबरहरू www.abnews.tv र एबी न्युज खबरका सामाजिक सञ्जालहरूमा पनि हेर्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।